92 वर्ष भएँ भन्नुभयो, साँच्चीकै हो त?
साँच्चीकै हो, साँच्चीकै। त्यो बेलाको कार्यकर्ता र 15 पैसा मानाको घिउ थियो, मानाको घिउ थियो।
15 पैसा माना
एक मुरी चामललाई 1 रुपियाँले पनि न खाने चाहिँ व्यवस्था थिएन। अनि के चाहिँ आएर के सोध्न लाग्नुभयो मलाई?
तपाईँले त राणा शासन नि भोग्नुभयो, राजाको शासन नि भोग्नुभयो, अब प्रजातन्त्र पनि भोग्नुभयो, लोकतन्त्र पनि भोग्नुभयो, सबै भोग्नुभयो।
राणा शासन नि भोग्यो, भोग्यो, भोगिसक्यो।
कुन तन्त्र ठिक त भयो त्यसो भने भनिदिनुहोस् ठ्याक्कै।
यो अहिलेसम्म नेपालमा नेपालीले नेपाली चिन्न सकेका छैनन्। एक नम्बरमा
नेपालीले नेपालीलाई चिन्न सकेका छैन, नेताले चिन्न जान्दैनन् कि नेपालीले?
नेपालै भन्न जानेका छैनन्। नेपाली नेताले नेपाली नागरिकतालाई खोलामा हालेर म ठुलो र औठ घुमाएर एक छाक भातका धर्म अनि आफ्नो अस्तित्व लुटेका छन् जनताहरूको, गरिब दुखीको लागि, तल्लो वर्गका लागि।
हो, कुन आधारले भन्नुभयो बा तपाईँले?
यो आधार न द्वन्द्वकालमा माओवादी मित्रहरूले 17,000 विपत्ता भए, 16,000 विपत्ता भए, 16,000 17 बोल्दाखेरि तलमाथि हुन्छ, भगवान्को त मान्छेको त भइहाल्छ, त्यो स्वाभाविक कुरा।
हो।
हुँदाखेरि आजसम्म त्यो आँखा नहुने खुट्टा नहुने कसैले कुनै पार्टीले आजसम्म त्यो मरेकाको लागि राष्ट्रिय खोसिता गर्न सक्यो?